हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू पहाड र रामनाम सत्यले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ पहाड फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, अरुण छेत्री, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, पञ्चमी घिमिरे, रविन्द्र सिंह बानिया आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पहाड यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त यतिखेर 100 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोजहरू पाइरहेको छ। साथीहरू, पहाड फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको मात्र रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन या सकिरहेको छैन भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 7 दिन अर्थात् पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 50 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज आठौँ दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै आएको छ भन्दा फरक नपर्ला। आज मङ्गलबार डिल डे थियो। डिल डे हुँदाहुँदा पनि डिल डे भएको केही हलहरूलाई छाड्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी निकै नै कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए 10देखि 15 प्रतिशतको देखियो भने अहिले इभिनिङ सोमा सोहरू निकै नै कम पाएको छ। ती सोहरूमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने 10देखि 15 प्रतिशतको मात्र देखिने देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पहाड फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ। पहाड फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित हुने भएको छ। र यो फिल्मले अब जति कमाउनु छ, भोलि बुधबार डिल डे र पर्सि बिहिबारको दिन हो, त्यसपछि शुक्रबारबाट हलिउड र नेपाली फिल्म प्रदर्शनमा आउँदैछ। त्यसपछि भने यो फिल्मको सोज मात्रै कम हुँदैन, यो फिल्मको कलेक्सनमा अझै धेरै ड्रप देखिनेछ र यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 60देखि लिएर 70 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 120देखि 30वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। साथीहरू, रामनाम सत्य फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्ममा पनि पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ र बक्स अफिसमा पनि यो फिल्मले राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले त्यस्तो बब्बालको वाउ भन्ने कलेक्सन त गरेको छैन, तर जति पनि गरेको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। साथीहरू, रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको निर्माण टिमले यो फिल्मको वर्ल्ड वाइड कलेक्सन पनि सार्वजनिक गरिसकेको छ। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्म नेपाली बक्स अफिसमा 3 करोड 20 लाख माथिको ग्रस कलेक्सन गरेको छ भने ओभरसिजबाट मात्र यो फिल्मले 1 करोड 85 लाखको ग्रस कलेक्सन गरेको छ। र यो फिल्मको वर्ल्ड वाइड कलेक्सन अहिलेसम्ममा निर्माण टिमले दिएको अनुसार हेर्ने भए 5 करोड 5 लाखको पुगेको छ। तपाईँहरूलाई जानकारी गरौँ कि यो फिल्मको डिजिटल राइट्स पनि 72 लाखमा बिकेको छ। र समग्रमा हेर्ने भए डिजिटल राइट्सदेखि लिएर ओभरसिज र नेपाली कलेक्सनबाट यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्ने भने चाहिँ देखिसकेको छ। अब नेपाली बक्स अफिसैबाट चाहिँ भने यो फिल्मले लगानी सुरक्षित गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज मङ्गलबार धेरै हलहरूमा डिल डे भएको कारणले गर्दा विशेष गरी यो फिल्मले नेपालगञ्जको सिने रोयल, दाङको भिएफएक्स, पोखराको मिड टाउन र काठमाडौँको एफक्युब जस्तो हलहरूमा आजको दिन निकै राम्रो अकुपेन्सी लिएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए बिहान मर्निङ सोमा लगभग त 10 प्रतिशतभन्दा माथिको अकुपेन्सी देखियो भने दिउँसोको अकुपेन्सी 20देखि 25 प्रतिशतको देखिएको थियो। र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग त 20देखि 25 प्रतिशत हाराहारीमा देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औँ दिन पनि रामनाम सत्य फिल्मले बक्स अफिसमा नर्मली पनि 8देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त यो फिल्मको अफिसियल बजेट कति भन्ने कुराको जानकारी छैन, तर फिल्मको एक्सनहरूमा धेरै पैसा खर्च गरेको कारणले गर्दाखेरि यो फिल्मको बजेट नर्मली पनि 2 करोडभन्दा माथि नै रहेको बुझिएको छ। 2 करोडभन्दा कति माथि छ त्यो त निर्माण टिमलाई नै थाहा होला। फिल्म नेपाली बक्स अफिसबाट लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 5 करोड लगभग त माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले नेपाली बक्स अफिसबाट उठाउँछ कि उठाउँदैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र अब आउने शुक्रबारबाट नयाँ नेपाली फिल्म परालको आगो र साथै हलिउडको फिल्म पनि प्रदर्शनमा आउँदैछ। त्यसपछि यो फिल्मको सोजहरू अझै केही कम हुनेछ र कलेक्सनमा पनि केही हदसम्म असर पर्ने सम्भावना देखिएको छ। तर परालको आगोको वर्ड अफ माउथ अलिकति पनि तल र माथि भइदियो भने त्यसको सरासर फाइदा नाम सत्यले नै उठाउने देखिरहेको छ। अब परालको आगो र साथै हलिउडको फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
साथीहरू, यो त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्र रामनाम सत्य र पहाड फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी पहाडको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। इभिनिङमा कतिको बाँकी छ हेरौँ। अलिअलि बाँकी छ, त्यति धेरै छैन। 7:25को सोमा यहाँ 15-20 प्रतिशतको अकुपेन्सी छ, 7:15को, सरी। त्यतिखेरसम्म बढ्न सक्छ। अहिले 6 बज्दैछ। बिग मुभिजमा फाटाफुट्टा भइरहेको छ। 7 बजेको सो हो। सिनेफ्लिक्समा 6:30को सो छ, हेरौँ कस्तो छ। यहाँ अलिअलि भइरहेछ, 5-8 प्रतिशतको। सिजी मलमा 6:45को सो छ, यहाँ नै अलिअलि देखिएको छ भने भक्तपुरमा 6:30को सो छ। हेरौँ अहिले 6:30को, यहाँ लगभग 10% माथिको अकुपेन्सी छ। ठिकै छ। अब आज इभिनिङमा यत्तिकै देख्यो, सोच पनि कमै छ। अब भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी रामनाम सत्यको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ इभिनिङमा कस्तो भइरहेको छ। इभिनिङ नाइटमा सोजहरू त छ है। बिग मुभिजमा 7:30को सो छ, यहाँ लगभग 5 प्रतिशतको अकुपेन्सी छ, बढ्न सक्छ त्यतिखेरसम्ममा। 8:15मा एफ क्युबमा यहाँ ठिक देखेको छ, लगभग 20-25 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। इन्फिनिटीमा पनि यहाँ नै अलिअलि बुकिङ भइरहेको छ 7:15को सोमा। मिड टाउनमा 7:25को यहाँ ठिक देखेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। 35-40 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। वान सिनेमाजमा फाटाफुट्टा भइरहेछ 8:15को। सेन्ट्रलमा 6:45को सो छ, सरी 7:45को, यहाँ अलिअलि बुकिङ भइरहेछ। बिएसआरमा 8 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिनेरोयलमा 8:45को सो छ, ठिक छ, 8:45को यत्तिको भइरहेछ। दिउँसो राम्रो भएको छ, दिउँसोको सोजहरूमा राम्रो थियो। तपाईँले 8:45मा देख्न सक्नुहुन्छ, 25-30 प्रतिशतको अकुपेन्सी छ। दाङमा पनि आज राम्रो भएको थियो र अहिले पनि राम्रो छ। 9 बजेको सो तपाईँहरूले देख्न सक्नुहुन्छ है। 9 बजेको सोमा झन्डै 40 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्छ मजाले, 50% त आरामले जान्छ। रञ्जनामा 8:45को सो फाटाफुट्टा छ। कृतिपुरमा पनि राम्रो भइरहेको रहेछ 7:30को सोमा नाइटमा, जस 25-30 प्रतिशतको अकुपेन्सी छ। जलमामा 7 बजेको सो यहाँ अलिअलि भइरहेको छ। लोडसेमा 7:45को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेकै छ, बढ्न सक्छ त्यतिखेरसम्म। सिटी स्क्वायरमा 8:30को सो छ, यो खाली छ। बागेश्वरीमा नेपालगञ्जकै हो यो, 9:15को सोमा कस्तो भइरहेछ हेरौँ, खाली छ। पाथिभरामा 6:45को सो, यहाँ नि अलिअलि बुकिङ भइरहेको छ। एपेक्स मलमा 6:30को सो छ, यो पनि खाली छ। इलाइटमा लगभग 10% माथिको अकुपेन्सी छ भने इलाममा फ्रेन्ड सिनेमाज यहाँ नि अलिअलि फाटाफुट्टा भइरहेछ। वान स्टपमा 7 बजेको सो छ, खाली छ। र जिएसएफमा पनि 7 बजेको सो छ, जहाँ अलिअलि भइराखेको छ है। ठिकै छ, अझै बढ्न सक्छ, समय छ। यत्तिकै ठिकै देखिएको छ, राम्रै छ भनौँ यत्तिको। अब भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।